दर्शकवृन्द, हजुरहरू सबैजनालाई नमस्कार। म मन्सु पासाङ तामाङ र आज हजुरहरू सबैजना हेर्दै हुनुहुन्छ ककनी मिडिया। र आज हामी विशेष गरी केही दिन अगाडि मात्र घटेको घटनाबारे केही कुराहरू बुझ्न खोज्दैछौँ र हजुरहरू सबैजनालाई अवगत नै छ, आफ्नो छोराले आफ्नै बाबु र आफ्नो भाइलाई हत्या गरेको कुरा। यो हत्या भएको ठाउँ अरू कतै पनि होइन, हाम्रो यही नजिकै भक्तपुरमा भएको घटना हो। र आज हामीसँग हुनुहुन्छ त्यही घटनाको बारेमा केही जानकारी दिनको लागि हाम्रो माझमा हुनुहुन्छ उहाँकै गाउँले र छिमेकी दाई लोकनाथ आचार्यज्यू। उहाँलाई हाम्रो ककनी मिडियामा स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
मेरो पहिलो प्रश्न हजुरलाई, र हजुरलाई सबै कुरा थाहा छ, अब हजुर त्यही नजिकैको हुनुहुन्छ, हामी सबैलाई थाहा छ, गाउँले पनि हुनुहुन्छ।
हजुर।
र मेरो पहिलो प्रश्न हजुरलाई के रह्यो भने उहाँको परिवारभित्र कस्तो सम्बन्ध थियो?
अब परिवारभित्रको कुराहरू गर्दाखेरि परिवारैभित्रकै सदस्य त होइन म, होइन, एउटा गाउँको छिमेकी दाइ हो, होइन, छिमेकी भाइ हो, होइन, एउटा भनौँ सिङ्गो छिमेकी हो भनौँ न, होइन। अब उहाँहरूभित्रको चाहिँ तपाईँको उहाँहरूभित्रको कुराहरू चाहिँ अब घरायसी भित्री कुराहरू चाहिँ मलाई यथार्थ रूपमा थाहा छैन, होइन। तर वास्तवमा बाहिरी रूपबाट हामीले हेरिराख्दा पारिवारिक सम्बन्ध एकदम राम्रो देखिन्थ्यो।
तर हजुरले विभिन्न मिडियाहरूमा आफ्नो आफ्नो एकदम अभिव्यक्तिहरू दिएको हामीले पाइरहेको छौँ, सबैजना दर्शकहरूले थाहा पाइरहेको कुरा हो।
हजुर हजुर,
हजुरको अभिव्यक्तिहरू धेरै देखिरहेको छ भनेपछि हजुरलाई त्यो घटनाबारे केही कुराहरू अरूलाई भन्दा पनि बेसी हजुरलाई थाहा छ जस्तो मलाई लाग्छ, के यो सत्य हो?
हो हो, एकदम सही हो। जसरी म घटना स्थलमा पुगेको थिएँ त्यो बेलामा, होइन, जसरी जुन तरिकाले म त्यहाँ पुगेँ, होइन, त्यहाँ पुगेर मैले त्यो सिङ्गो एउटा घटनाक्रम चाहिँ मैले हेरिराख्दाखेरि त्यहाँ भएको त्यो विषयहरू जुन थियो त्यो एउटा ढोका खोलेर हेरिराख्दाखेरिको अवस्थामा, होइन, त्यतिखेर चाहिँ म आफैलाई भित्रैबाट कस्तो भयो भने जब त्यहाँ अङ्कलको भाइको चाहिँ त्यो एउटा लास भनौँ, होइन, त्यो देखियो, त्यो जुन अवस्था देखेँ नि मैले, त्यो अवस्था हेर्न नसकेर म बाहिरिएको हो क्या, है। म त्यो कोहीसँग बोल्न पनि सकिनँ, होइन, कोहीसँग त्यो दृश्यले मलाई हेर्नलाई नै अलिकति भित्रैबाट त्यो किन किन मलाई के भयो भयो क्या, त्यो एकदम नर्मस, होइन।
जो अस्ति भर्खर हाम्रो घटना भयो, उहाँको बुवा, भाइ र उहाँ जो हुनुहुन्छ मिलन आचार्यज्यू र उहाँको आमासँग उहाँहरू बीच पारिवारिक सम्बन्ध कस्तो थियो?
हजुर हजुर, उहाँहरूको पारिवारिक सम्बन्ध मैले भने त अघि नै हजुरलाई भनिसकेँ त, होइन, जुन तरिकाले हामीले बाहिरी रूपबाट हेर्दाखेरि एकदम राम्रो देखिन्थ्यो। अब भित्री कुरा त न हजुरको भित्री पारिवारिक अवस्था हामीलाई थाहा हुन्छ, न मेरो हजुरलाई थाहा हुन्छ, होइन र?
जो हाम्रो अस्ति भर्खर हत्या गर्नुभयो मिलन आचार्यज्यूले, मेरो परिवारसँग यस्तो भइरहेछ, यस्तो कुराहरू छ भित्रभित्र भनेर केही कुरा सुनाउनु भयो? हजुर त मिल्ने साथी भन्नुभयो, मिल्ने साथी सँगसँगै गाउँले दाई पनि हुनुहुन्छ, केही कुरा त पक्कै पनि सुनाउनु भयो होला।
अब यस्तो यो कुरा मैले एउटा कुरा के जोड्न चाहेँ भने मैले विभिन्न मिडियाबाट प्रतिक्रियाहरू दिँदै गर्दाखेरि, आफ्नो अभिव्यक्ति दिँदै गर्दाखेरि पनि, होइन, त्यहाँ एक दुईवटा कमेन्टहरू पनि मैले पढेको छु, होइन, जस्तो साथी भन्छ नम्बर छैन भन्ने टाइपको कुराहरू गर्नुभएको थियो, होइन। यसलाई मैले क्लियरिफाई गर्दै म यो कुरालाई अगाडि बढाउन चाहन्छु। जस्तो नम्बर छैन भन्ने कुरामा मेरो मोबाइल हरायो, हराइसके पछाडि मैले अर्को मोबाइल लिएको थिएँ, होइन, त्यो मोबाइल सँगसँगै मैले अर्को सिम पनि लिएको थिएँ र मसँग भाइको नम्बर थिएन, जो अहिले मैले नै हत्या गरेको भनेर हत्या स्वीकार गरेर चाहिँ जेलभित्र हुनुहुन्छ उहाँ, होइन। त्यो अब जस्तो यो कुराहरूमा के भन्यो कसो भन्यो, तँलाई केही भनेको छ कि भन्ने कुराहरूमा जुन अहिले हजुरले प्रश्न गर्नुभयो, यो कुराभित्र छिर्दाखेरि, होइन, अब भाइ र मेरो भेटघाट भनेको चाहिँ पहिले हामी सँगै लोकसेवा आयोग पढियो 2-3 महिना, होइन, बानेश्वरमा। अब त्यो पढ्दाखेरि चाहिँ भाइ र मेरो अलिकति जो नजिकै सम्बन्धहरू रहन गयो, होइन। अब विभिन्न कुराहरू सेयर गर्थ्यो उसले, जस्तो कस्तो कुरा भन्नाले जस्तो पारिवारिक अवस्थाहरू चाहिँ उसले सेयर गरेको थिएन मलाई अहिलेसम्म पनि, किनभने हाम्रो घर नजिकै भएको कारणले कहिले तल कहिले माथि हेर्दाखेरि यताउता बोलीचाली गर्दाखेरि चाहिँ तपाईँको हामीले बाहिरी रूपले हेर्दाखेरि चाहिँ पारिवारिक सम्बन्ध राम्रो थियो भनेको हो मैले, होइन। अब अर्को कुरा तपाईँले जुन प्रश्न गर्दै हुनुहुन्छ त्यो प्रश्नमा छिर्दै गर्दाखेरि चाहिँ मैले के भन्छु भने भाइलाई मैले लगभग लगभग 1-1.5 वर्षको पेरिफेटमा 1-1.5 वर्ष पछाडि चाहिँ मैले गएको दसैँ, होइन, दसैँमा चाहिँ म घर जाँदाखेरि चाहिँ भेटघाट भएको थियो, त्यही पनि त्यति लामो भेटघाट भएन। र त्यहाँ के छ दाइ भन्यो, ठिक छ, के छ भाइ भन्यो, ठिक छ। आधिकारिक कुराहरू यस्ता कुराहरू मैले यो प्लान बनाएको छु, मैले यसरी बाउलाई मार्दैछु, यसरी भाइलाई मार्दैछु, त्यो प्लानहरू त कसैले पनि भन्दैन होला नि त, होइन। अब तपाईँको त्यसरी ऊ र मेरो कुराहरू भनेको त्यति बोलचालमा सीमित भयो।
होइन। भाइ नम्बर देऊ भन्यो, नम्बर दिएँ मैले होइन। उसले उसको नम्बर मैले मागेँ, मलाई दियो, मेरो नम्बर उसले लियो होइन। तर त्यसरी त्यो यो यस्तो छ दाइ, म यसरी डिप्रेसनमा जाँदैछु, मैले यो गर्दैछु, त्यो कुराहरू चाहिँ उसले मसँग गरेको थिएन होइन। सिर्फ उसले के भनेको छ, भाइ लोकसेवा पास गर्यौ किन, 1-1.5 वर्ष पछाडि मैले भेटेको नि त होइन। त्यो भेटघाटमा लोकसेवा आयोग पास गर्यौ त भाइ, के भयो, जागिर कन्फर्म भयो त तिम्रो भन्दाखेरि दाइ अहिले पनि विफल भएँ, मेरो अब के भन्छ आउँदो लोकसेवा आयोगमा चाहिँ मैले पनि फर्म भरेको छु होइन। त्यो परीक्षा दिँदाखेरि चाहिँ अब नासुको एक्जाम छ होइन, नासुको एक्जाममा चाहिँ मैले अब एक्जाम दिन्छु होला, योचोटि चाहिँ लगभग लगभग हुन्छ होला दाइ होइन, मैले योचोटि चाहिँ पास गर्छु होला भन्ने टाइपको कुराहरू भएको थियो। अन्य कुराहरू चाहिँ मसँग त्यस्तो धेरै कुराहरू भएन। र पछि मैले नम्बर लिएँ, भाइले पनि नम्बर लियो। नम्बर लिइसके पछाडिका कुराहरूमा पनि फोन सम्पर्क हाम्रो थिएन दसैँदेखि पछाडि, किनभने म आफ्नै काममा बिजी छु होइन, म आफ्नै काममा व्यस्त छु। भाइ अब पढाइको सिलसिलामा छ होइन, पढाइको सिलसिलामा थियो, दाजुभाइ नै बस्थे होइन। अब तपाईँको त्यो सिलसिलामा बस्दै गर्दाखेरि अब दाइ कहाँ हो के हो भन्ने टाइपको अथवा भाइ कहाँ हो के हो भन्ने टाइपको सम्पर्क भएको थिएन। र जुन रूपले घटना घट्यो र जुन रूपले मैले सुने होइन, जसरी मैले सुने, म पनि काममा थिएँ, काममा हुँदै गर्दा मलाई फोन आयो। फोन आइसकेपछि ल त्यहाँ यसरी घटना घट्यो, अङ्कलको र भाइको चाहिँ यसरी हत्या गरेछ ठुलो भाइले भन्ने कुरा आयो। त्यतिखेर अब उसलाई ठुलो भाइ भन्ने होइन, त्यो ठुलो भाइले यस्तो गरेछ भन्ने टाइपले मलाई चाहिँ विश्वास भएन। मलाई विश्वास नभइसके पछाडि त यसो नम्बर हेरेँ, त्यो नम्बर हेर्दाखेरि चाहिँ भाइको नम्बर चाहिँ मैले अल्मलिएछु के त्यो एक्कासी अब फोन आयो, फोन आइसकेपछि म अत्तालिएँ होइन, के भयो कसो भयो भन्ने टाइपले अत्तालिँदाखेरि मसँग नम्बर थिएन रहेछ होइन। त्यो भइसकेपछि मैले गाउँमा कल गरेर होइन, उसकै साथीहरूलाई चाहिँ मैले कल गरेर ल मिलन भाइको नम्बर दिए त भन्दाखेरि मिलन भाइको नम्बर दियो। त्यो नम्बर दिइसकेपछि मैले फोन हान्दा स्विच अफ आयो। यो चाहिँ तपाईँको लगभग लगभग सोमबारकै कुरा हो होइन, सोमबारकै कुरा। त्यस पछाडि मैले फोन गरेँ, फोन गरिसकेपछि स्विच अफ आयो। स्विच अफ आइसके पछाडिका कुराहरूबाट त्यस पछाडि भनौँ हाम्रो अन्तिम कुरा भनेकै दसैँमा मात्रै थियो।
अब हजुरले भन्नुभयो उहाँले आफ्नो हत्या गरेको कुरा स्वीकार गर्नुभयो, तर उहाँको आमाले के भन्नुहुन्छ भने मेरो छोराले यो गर्नै सक्दैन, यो हुँदा पनि होइन, म स्वयं उसको मुखबाट सुन्न चाहन्छु भनेर उहाँको आमाले राख्नुभएको आफ्नो हो।
हजुर।
र हजुरलाई हजुरको विचारमा के लाग्छ, यस्तो यो हो त, यो हजुरलाई कस्तो लाग्छ आमाले भन्नुभएको कुरा
है, अब हजुरले जुन क्वेसन गर्नुभयो यो क्वेसनको मैले प्रश्न त प्रश्नाइसकेको छु योभन्दा अगाडिको अरू मिडियाहरूमा अथवा होइन कुनै कुरा माध्यमबाट, कुनै माध्यमबाट मैले प्रश्नाइसकेको छु।
कतिको सम्भव छ?
जस्तो यो मेरो छोराले हत्या गरेको होइन, यो यस्तो हो भन्ने कुराहरूमा चाहिँ के रहेछ भनेदेखि होइन, जस्तो आन्टीले जब खबर सुन्नुभयो उहाँ दिक्तेलमै हुनुहुन्थ्यो होइन, अथवा दिक्तेलबाट आउँदै हुनुहुन्थ्यो है, सुन्नु है राम्रोसँग, यो कुरामा धेरै विवाद परेको छ होइन, अस्तिदेखि विवाद आइरहेको छ। मैले एक दुई ठाउँमा पनि पुष्टि गरेको छु होइन, प्रस्ट्याएको छु। अब यो कुराहरू चाहिँ मैले वास्तवमा भनिरहँदाखेरि र जसरी मैले यो कुरा सुने त्यस पछाडि मैले त्यहाँ सम्बन्धित मान्छेहरूसँग पनि मैले फोन सम्पर्क मार्फत चाहिँ मैले बुझेँ कुराहरू यस्तो आउँदैछ, के भएको हो भन्ने कुराहरू चाहिँ त्यहाँ मैले बुझेँ होइन। बुझ्दाखेरि चाहिँ वास्तवमा भएको चाहिँ के रहेछ भने जब आन्टीले त्यो कुराहरू गर्नुभयो, आन्टी यहाँ हुनुहुन्न रहेछ क्या, आन्टी घरमै हुनुहुँदो रहेछ क्या। जसरी ल यस्तो भयो है भन्ने चाहिँ, यस्तो घटना भयो है भन्ने कुराले चाहिँ तपाईँको जसरी सुन्नुभयो आन्टीले होइन, अर्को मुखबाट अथवा कुनै माध्यमबाट उहाँले सुन्नुभयो, त्यस पछाडि चाहिँ मेरो छोराले मार्न सक्दैन, यदि मेरो छोराले मारेकै हो भने वास्तविक कुरा के हो म मेरै छोराको मुखबाट चाहिँ सुन्छु भनेर त्यतिखेर गरेको कुरालाई यतिखेर ल्याएर चाहिँ एउटा मिडियामा ल्याएर चाहिँ भाइरल बनाउने त्यो त मिल्दैन नि त। वास्तविक कुरा के हो भन्ने कुरा त तपाईँको त्यो मिडियाहरूले पनि खिचिरहँदा र पत्रकारहरूले पनि लेख्दै गर्दा सम्पादन गर्दै गर्दा होइन, यो कुराहरू त के हो वास्तविक कुरा त निकाल्नु पर्यो नि त होइन।
हामीले मिडियाबाट
र भएको सुन्नु भएको कुरा के हो मैले भनिदिँदैछु होइन। जसरी आन्टीले उहाँ हुँदाखेरि जस्तो आन्टीलाई त पत्यार भएन, आफ्नै छोराले कसरी मार्छ त होइन, अपत्यारिलो घटना भयो नि त यो त। त्यस पछाडि आन्टीले यो चाहिँ घरमा भन्नुभएको कुरा हो होइन, घरमा भएको भन्नुभएको कुरा हो, तर यहाँ आएर त्यसरी भन्नुभएको छैन आन्टीले। अहिले बिचरा बोल्न पनि सक्नु भएको छैन, एउटा दुःख छ होइन, एउटा दुःखमा परेको मान्छेलाई एउटा मिडियामा ल्याएर तपाईँको मिडियाबाजी गरेर चाहिँ यस्तो गर्दाखेरि भोलि यही कुराहरू चाहिँ तपाईँको आमाले सुन्दै गर्दाखेरि के होला, पीडामाथि पीडा दिने काम भएन र भन्ने
घटनाको केही समय अगाडि हजुरसँग मिल्नुहुन्छ, हजुरसँग जहिले पनि फोन हुने रहेछ, सँगै लोकसेवा पनि पढ्नु भएको रहेछ हजुरहरूसँग मैले केही समयसम्म होइन।
हो हो।
र हजुरलाई केही उहाँ चाहिँ हामीले जति पनि सुन्ने गरेको छौँ यो सामाजिक मिडियामा, सामाजिक सञ्जालमा, उहाँ मानसिक तनावमा हुनुहुन्थ्यो अरे। तपाईँले त्यस्तो केही परिवर्तन देख्नुभयो उहाँमा?
जस्तो परिवर्तनका कुराहरू गर्दै गर्दाखेरि होइन, जस्तो परिवर्तनका कुराहरू गर्दै गर्दाखेरि अहिले चाहिँ मिडियामा मानसिक रोगी भएको, डिप्रेसनमा भएको होइन, यस्तो एन्जाइटीक रूपहरू भएको त्यस्तो कुराहरू गरिरहेको कुराहरू पनि मैले धेरै सुनेको छु होइन। र भाइले 1-1.5 वर्ष पछाडि मसँग भेट्दै गर्दाखेरि होइन, हाम्रो भेट चाहिँ घर गाउँमा हुँदै गर्दाखेरि भाइमा केही परिवर्तन, हल्का परिवर्तन चाहिँ केही अलिकति बोलीको शैलीहरू होइन, त्यो तरिकाको अलिकति अब त्यो शैलीहरू चाहिँ मैले देखेको थिएँ त्यतिखेर होइन। तर त्यो डिप्रेसनमा परेको त्यस्तो कुराहरू चाहिँ त्यो थिएन, मलाई भनेको पनि थिएन।
जुन हुनुहुन्छ हाम्रो मिलन आचार्य, उहाँले चाहिँ तपाईँसँग आफ्नो परिवारसँग जुन उहाँको आफ्नै पारिवारिक भित्र उहाँसँग मलाई रिस छ, मेरो बुवासँग मलाई रिस छ, भाइसँग छ, आमासँग कसैसँग छ भनेर हजुरसँग केही कुरा सेयर गर्नुभएको छ त?
त्यस्तो कुरा केही पनि सेयर गरेको छैन।
यो पारिवारिक कुरा हो न त, तैपनि हजुर मिल्ने साथी भइसकेपछि यस्तो कुरा त गर्नुपर्ने हो।
होइन, त्यस्तो त्यो यस्तो उस्तो भनेर त्यो पारिवारिक कुराहरू, घराइसी कुराहरू मसँग गरेको छैन होइन। अब के गर्दै हो, कसो के गर्दैछस् कान्छा, के गर्दैछस् भाइ भनेर मैले सोद्धाखेरि ठिक छ दाइ पढ्दैछु होइन। अलिकति पहिले नरम शैलीले बोल्थ्यो भने त्यतिखेर अलिकति उच्च उच्च शैलीले बोल्ने चाहिँ भएको थियो होइन। अब त्यो किनभने अलिकति हितैषी भइसके पछाडि त्यो बोलिन्छ पनि, स्वाभाविकै हो त्यो कुराहरूलाई होइन, हामीले नराम्रो रूपमा त्यसलाई लिन मिल्दैन होइन। अब तर त्यस्तो पारिवारिक भित्रको कुराहरू चाहिँ मलाई सेयर गर्ने गर्थेन।
अब हामी कुरा गरौँ घटना भएको दिनको जानकारीहरूको बारेमा सोध्छु म हजुरलाई।
हजुर हजुर,
हजुरले मिलन आचार्यलाई कहिले देख्नुभयो? त्यति बेला देख्नुभएको थियो कि त्यही नै हजुरको अन्तिम पटक भयो कि हजुरले उहाँलाई देख्नु नै भएन कि?
मैले तपाईँलाई अघि पनि भनिसकेँ, मेरो अन्तिम भेट जो अहिले मैले हत्या गरेको भनेर हत्या स्वीकार गरेको छ होइन, उसँग मेरो अन्तिम भेट नै त्यही अस्तिको दसैँमा हो क्या।
स्वीकार गर्नु। हजुर,
त्यस पछाडि म पनि आफ्नो काममा बिजी भएँ होइन, अब ऊ पनि पढाइको सिलसिलामा बिजी भयो होला होइन। र यो कुराहरू चाहिँ मेरो भेट भनेको मिलन भाइसँग चाहिँ अन्तिम भेट भनेकै त्यही दसैँमा थियो। र अङ्कलसित पनि मेरो भेट भनेको त्यही दसैँ पछाडि मात्रै भएको।
हजुरले भन्नुभयो उहाँको आमा दिक्तेलमा हुनुहुन्थ्यो, यता बाबु छोरा गरेर तिनजना मात्रै हुनुहुन्थ्यो।
हजुर हजुर,
जब यो हत्या सुन्नुभयो आमाले, जब उहाँको कानमा यो हत्या बारे केही कुराहरू पर्यो, उहाँको प्रतिक्रिया कस्तो थियो? हजुर पनि त गाउँमै हुनुहुन्थ्यो।
सरी, म गाउँमा थिइनँ, म यहीँ थिएँ, काठमाडौँ नै थिएँ होइन। म कामको सिलसिलामा काठमाडौँ नै बस्छु होइन। अब आफ्नो काम हुन्छ, म गाउँमा थिइनँ, यो क्वेसन गलत गर्नुभयो तपाईँले होइन। अर्को कुरा के भन्नुहुन्छ भने जस्तो अङ्कल चाहिँ बिहिबार आइपुग्नु भएको भन्ने कुरा सुनेको हो मैले होइन, बिहिबार आइपुग्नु भयो। अब यो कुरा चाहिँ अब तपाईँले जुन कुरा गर्नुभयो होइन, तपाईँ पनि दिक्तेलमै हुनुहुन्थ्यो होइन, आन्टीको प्रतिक्रिया के थियो भन्ने कुरा जब गर्नुभयो नि, म दिक्तेलमा थिइनँ, कामको सिलसिलामा काठमाडौँ बस्छु म है। अब तपाईँको यहाँ पनि तिनजना बस्ने क्रममा बिहिबार नै अङ्कल काठमाडौँ आइपुग्नु भएको थियो है, बिहिबार काठमाडौँ अङ्कल आइपुग्नु भएको थियो र एउटा उपचारको क्रममा आइपुग्नु भयो है, एउटा चाहिँ स्कुटीको लाइसेन्स निकाल्ने भनेर चाहिँ अङ्कल काठमाडौँ आउनु भएको थियो है। अब म चाहिँ त्यो प्रतिक्रियालाई मैले तपाईँको क्वेसनलाई मैले कसरी खण्डन गरेँ भने, जस्तो म दिक्तेलमा थिइनँ र झट्ट आन्टीले त्यो समाचार सुन्दै गर्दाखेरि होइन, त्यो समाचार सुन्दै गर्दाखेरि आन्टीको प्रतिक्रियाहरू के थियो भन्ने कुरामा म प्रत्यक्षदर्शी होइन।
हजुरले त्यहाँ हजुर दिक्तेलमा नभए तापनि काठमाडौँबाट पनि हजुरले कसैलाई फोन गर्नुभयो होला, कसैबाट बुझ्नुभयो होला कि यो सत्य हो भनेर होइन। तैपनि म के भन्न चाहन्छु भने जब यो हत्या गाउँभरि चर्चामा आयो त्यसपछि गाउँलेहरूको प्रतिक्रिया कस्तो थियो, कस्तो कुरा गर्न थाले त?
हजुर, अब गाउँको मान्छे एउटा कुरा म के भन्छु भने होइन, गाउँको मान्छेहरूले अब प्रष्ट रूपमा नदेखेको घटना र प्रष्ट रूपमा यथार्थ रूपमा घटना घट्यो है भनिसके पछाडि त्यहाँ भएको चाहिँ वास्तविक के छ भन्ने कुराको चासो गर्नको लागि पनि गाउँघरबाट धेरै नै प्रयास भएको थियो होइन। अब मलाई फोन आइरहेको थियो होइन, कहाँ हो के हो कस्तो थियो घटनाको प्रकृति के थियो भन्दै सोधखोज गर्ने क्रमहरू ज्यादा थियो होइन। र पछिल्लो अवस्थामा मैले घटना घटिसके पछाडि जब पोस्टमार्टमको लागि टिचिङ हस्पिटल ल्याइँदै गर्दा होइन, र पोस्टमार्टम गरिसके पछाडि जब जलाउनुको लागि आर्यघाट जाँदै गर्दा होइन, पशुपति जाँदै गर्दा त्यहाँका कुराहरू जब मैले सुने होइन, अलिकति मलाई पनि विश्वास गर्न लायकका कुराहरू पनि थिएनन्, किनभने आँखाले देखेको थिएन होइन। अब होला त्यहाँ, किनभने मैले आँखाले प्रष्ट रूपमा त देखेको थिइनँ होइन। अब जाँड रक्सी खान्थ्यो, यताउता गर्थ्यो, हो हल्ला गर्थ्यो, यस्तो झैझगडा प्रविधिको थियो होइन, अलिकति घमण्डी टाइपका थिए। यी गाउँघरबाट स्वतः निस्किने कुराहरू हुन्, जसको पनि त्यहाँ मात्रै होइन, एउटा सिङ्गो आचार्य गाउँमा होइन, सिङ्गो आचार्य गाउँमा मात्रै नभइकन विश्वमा भनौँ नेपालभरि नै होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै यी कुराहरू घट्ने, बोल्ने, सामाजिक कुराहरूमा यी कुराहरू निस्किने गरेका छन् होइन। र ती कुराहरूलाई चाहिँ अब मैले कसरी लिएँ भनेदेखि, किनभने मैले भाइसँग 2-3 महिनासँगै लोकसेवा पढिरहँदाखेरि त्यो अब गाँजा रक्सी खाने, त्यो चुरोट खाने, साथीभाइ भेला गर्ने होइन, उच्च स्वरले बोल्ने, त्यो तथानाम बोल्ने, नराम्रो बोल्ने, नराम्रो तरिकाले हिँड्ने, त्यो शैलीको मान्छे थिएन भाइ चाहिँ होइन। र मैले त्यहाँनिर जब सुने अलिकति विश्वास पनि लागेन, अब के थाहा मैले नभेटेको 1-1.5 वर्ष पनि भएको थियो होइन। अब साथी सङ्गतिले बिग्रियो कि या के भयो कि त्यो कुरामा चाहिँ म बोल्न चाहिनँ।
हजुरले भन्नुभयो उहाँ झैझगडा गर्ने खालको हुनुहुन्न, कसैसँग वार्तालाप गर्ने, यताउता सङ्गत गर्ने, विसङ्गतिको लागि लाग्ने उहाँ हुनुहुन्न। भनेपछि हजुरलाई कस्तो लाग्छ, उहाँ साँच्ची नै दोषी हो वा उहाँलाई कसैले फसाइएको हो कि कसैले डर त्रास धम्की दिएर राखिरहेको छ कि
अब यो कुरामा चाहिँ तपाईँ पत्रकार जस्तो मान्छे होइन, मिडियामा यसरी छापछाप्ती रूपमा उसले आत्मसमर्पण गर्यो भन्ने कुराहरू चाहिँ आइरहेको छ।
कसैले फसाएको डर त्रास देखाएको नि हुनसक्छ? हामीलाई त्यस्तो लाग्छ किनभने
त्यो डर त्रास देखाइएको थियो भने उसले प्रष्ट रूपमा भन्थ्यो होला कि होइन। सुन्नु, जस्तो शनिबार बेलुका घटना घट्यो है, आइतबारसम्ममा उसलाई डर त्रास देखाइयो, कहीँ लगेर के भन्छ अपहरण गरेर राखियो, तपाईँको कुरामा म बोल्दैछु होइन।
हजुर
जस्तो अपहरण गरेर कतै लगेर राखियो हो, उसलाई एउटा धम्काइयो, धम्क्याउने बित्तिकै सोमबार तपाईँको जसरी छासछास्ती मिडियामा आयो र त्यस पछाडि तपाईँको एउटा पत्रिका किनेर लग्यो, पत्रिका किनेर लगिसकेपछि आफ्नै अनुहार आफै अगाडि देखिसके पछाडि चाहिँ म आत्मसमर्पण गर्छु है भनेर लाग्यो। यदि उसलाई कसैले उसको पछाडि धम्क्याइएको थियो र ऊ चाहिँ कसैमाथि चाहिँ संलग्न थियो या अरूबाट चाहिँ परिचालित थियो भनेदेखि आत्मसमर्पण गर्थेन होला। यदि आत्मसमर्पण गर्नै परेको खण्डमा पनि उसले अरू अनैतिक कामहरू गरेर आउँथ्यो होला। या ठिक छ, उसले आत्मसमर्पण गर्यो, गरिसके पछाडि म हत्यारा हो, मैले नै बाउ र भाइलाई मारेको हो, यो यो तरिकाले चाहिँ यसरी यसरी मारेको हो भन्ने कुराहरू चाहिँ उसले जब अभिव्यक्ति दिएको छ होइन, त्यो कुराहरू गर्दै गर्दाखेरि चाहिँ यदि उसको ब्याकमा होइन कसैले उसलाई चाहिँ परिचालित गराएको थियो र कसैले चाहिँ उसलाई ऊ चाहिँ कसैमाथि बाँधेर होइन कसैले बन्धक बनाएर बोल्न लगाएको थियो भनेदेखि उसले बयान परिवर्तन गर्थ्यो होला नि त, आजसम्म त गर्थ्यो होला नि त होइन।
हजुरले भन्नुभयो उहाँ अहिले हिरासतमा हुनुहुन्छ, प्रहरीको हिरासतमा हुनुहुन्छ।
हजुर हजुर।
र मेरो कुरा चाहिँ के हो भने हजुरलाई मेरो प्रश्न चाहिँ प्रहरी अनुसन्धानको प्रभाव हजुरलाई कस्तो लागिरहेछ? यो प्रहरीले राम्रै अनुसन्धान गर्नुहुन्छ कि
अब यो विषयमा मैले ठ्याक्कै के बोल्नुपर्छ भने होइन,
हजुरको त्यो अनुसन्धान जुन प्रहरीले गर्नुभएको अनुसन्धानबारे हजुरको गुनासो कस्तो छ त?
मलाई त्यसमा गुनासो छैन। मैले प्रहरी प्रशासनलाई मैले गुनासो गर्नुपर्ने आधार पनि छैन, वातावरण पनि छैन, मलाई बाध्यता पनि छैन होइन। प्रहरी प्रशासनमाथि म गुनासो कुनै पनि पोख्दिनँ, मसँग गुनासै छैन। जुन रूपले त्यहाँनिर उहाँहरूको जुन एउटा काम हुन्छ होइन, जुन काम गर्ने शैली हुन्छ, त्यो शैलीहरू सम्पूर्ण शैलीहरू चाहिँ अपनाएर होइन, अपनाएर उहाँहरूले जति सक्दो चाँडो चाहिँ हत्यारालाई पत्ता लगाउने तरिकाले उहाँहरू पनि अगाडि बढ्नु भएको थियो र पछि हत्यारालाई चाहिँ आफै नै आत्मसमर्पण गरिसके पछाडि त्यस पछाडिका कुराहरू चाहिँ अब त्यसमा संलग्न थियो थिएन, ऊ मात्रै थियो कि त्यो बाहेक अरू कोही थियो कि भन्ने कुराहरूको चाहिँ एउटा जानकारी लिएर चाहिँ होइन, जानकारी लिएर चाहिँ सम्पूर्ण कुराहरू गरिराख्नु भएको छ होइन। यो घटनामा आधारित कुराहरू चाहिँ मैले मेरो भनौँ एउटा नेपाल सरकार प्रहरी प्रशासन विरुद्ध चाहिँ मैले कुनै पनि मेरो दोष छैन भनौँ कि के भन्छ त्यो गुनासो छैन होइन। प्रहरी प्रशासनमाथि यो घटनाको विषयमा मेरो कुनै पनि गुनासो छैन, एकदम राम्रो काम गर्नुभएको छ, धन्यवाद उहाँहरूलाई।
हजुरले भन्नुभयो अब यो जब खबर आमाले सुन्नुभयो, हामी कुरा गर्छौँ आमाले सुन्नुभएको बेलाको कुरा गर्छौँ। अहिले सामाजिक सञ्जालमा धेरै जस्तो आमाको कुरालाई लिएर धेरै पनि चहल पहल मचिरहेको छ, हजुर सबैजनालाई थाहा छ, हामी सबैजनालाई थाहा भएकै कुरा हो।
हजुर हजुर।
जब आमाले यो खबर सुन्नुभयो, आमाको उहाँप्रतिको विश्वास असर, विश्वास कस्तो नराम्रो नै थियो उहाँप्रति लिएर, मेरो छोराले यस्तो गर्यो भन्ने उहाँलाई कस्तो धारणा थियो, उहाँको केही धारणा होला?
अब त्यो प्रत्यक्ष रूपमा मैले नदेखेको कुराहरू म बोल्न चाहिनँ।
हजुरले कसैबाट सुन्नुभएको पनि हुनसक्छ, त्यही गाउँले हजुर यहीँ भइसकेपछि।
मैले तपाईँको जहाँसम्म सुनेको छु यो कुराहरू चाहिँ मेरो छोराले चाहिँ यसो गर्न सक्दैन, मेरो छोराले यसरी हत्या गर्न सक्दैन होइन, मेरो छोरो त्यो प्रकृतिको थिएन भन्ने कुराहरू चाहिँ उहाँ गाउँमा भन्नुभएको थियो अरे होइन। त्यही कुरालाई अहिले यो एउटा भाइरल रूपमा मिडियाले अगाडि बढाएको छ, मिडियाबाजी गरेको छ होइन। यो कुरामा मैले बोल्न चाहिनँ।
तपाईँको विचारमा यो घटनालाई कसरी सत्य रूपमा ल्याउन सकिन्छ? तपाईँले केही यसको लागि केही गर्नु पहल गर्नुभएको छ कि कतैतिर केही बुझ्नु भएको छ कि?
अब सत्य रूपमा त आइसकेको छ त, कसरी ल्याउने? सत्य रूपमा त आइसकेको छ त, स्वयं हत्याराले मैले हत्या गरेको हो भनेर एउटा बयान दिइसकेको छ त। प्रहरी प्रशासन पनि त्यसको पछाडि चाहिँ तपाईँको केही छ कि, केही रहस्य छ कि, अरू छ कि भनेर चाहिँ अहिले प्रहरी प्रशासनबाट अनुसन्धान भइरहेका क्रममा मैले यो तरिकाले यसरी ल्याउन सकिन्छ, त्यो तरिकाले यस्तो गर्न सकिन्छ, यो यस्तो हो त्यो त्यस्तो हो भनेर मैले यहाँ बसेर मिडियामा बोलिराख्न जरुरत छैन। र प्रहरी प्रशासनबाट एकदमै अनुसन्धान अगाडि तीव्र रूपमा गइरहेको छ। र अहिलेसम्मको मिलन आचार्य जो मैले हत्या गरेको हो भनेर हत्या स्वीकार गरेका छन् भाइले होइन, र उसले पनि मेरो पछाडि कोही छैन, मेरो पछाडि कोही पनि संलग्नता छैन, एउटा प्रेमिकाको कारणले गर्दाखेरि प्रेमिकाले धोका दियो त्यही कारणले गर्दा र मैले 5-6 चोटि चाहिँ मैले लोकसेवा आयोग पास गर्न सकिनँ होइन। त्यो कुराले गर्दाखेरि चाहिँ म अलिकति डिप्रेसनमा पनि थिएँ भन्ने कुराहरू चाहिँ हजुर
मेरो हजुरलाई अन्तिम प्रश्न यो, हजुर उहाँको एउटा नजिकैको व्यक्ति भइसकेपछि हजुरको मनमा केही होला र मेरो कुरा हजुरलाई के गरी कसरी गयो भने तपाईँ के चाहनुहुन्छ, उहाँलाई अब सजाय होस् या न्याय, तपाईँको कदम कस्तो रहन्छ यो विषयप्रति?
हजुर। अब मैले अन्तिममा भन्नै पर्दाखेरि होइन, एउटा हत्या गरिसकेको, मैले हत्या गरेको हो भनेर स्वीकार गरिसके पछाडि होइन, हत्यारालाई कारवाही त हुनैपर्छ, दोषीलाई कारवाही त हुनैपर्छ, हेर्नुहोस् होइन। र मेरो चाहिँ बुझाइमा खुनको बदला खुन भन्ने एउटा नियम कानुन चाहिँ नेपालमा भइदिएको भए राम्रो हुन्थ्यो। यस्ता व्यक्तिहरूलाई जो हत्या गर्ने, बलात्कार गर्ने, यस्ता भनौँ अलिकति नराम्रो कामहरू गर्ने व्यक्तिहरूलाई होइन, यस्ता हत्यारालाई फाँसी चाहिँ तपाईँको बाहिर रोडमा ल्याएर झुन्ड्याएर चाहिँ होइन, जनताबाट फाँसी दिन चाहिँ एउटा नियम कानुन बनाइदिएको थियो भने राम्रो हुन्थ्यो। र अर्को कुरा मैले लास्टमा के भन्छु भने, मर्ने व्यक्ति मरेर गइसक्यो, हेर्नुहोस् है, मर्ने व्यक्ति मरेर गइसक्यो, जे हुनु नहुनु भइसक्यो होइन। र यी कुराहरूलाई चाहिँ तपाईँको मिडियामा विभिन्न तवरले साना साना कुरा खोतलेर होइन, यो भएन त्यो भएन, यस्तो भनेको थियो, उस्तो भनेको थियो, त्यो भनेको थियो, यो यस्तो हो त्यस्तो हो भनेर चाहिँ यो मिडियाबाजी नगर्नको लागि मैले अनुरोध गर्दछु।
म चाहिँ के भन्छु भने हामी एउटा सामाजिक सञ्जालको एउटा मिडियाको मान्छे भइसकेपछि चाहिँ मेरो प्रश्न चाहिँ कस्तो रहन्छ भने हामीले यदि यो आफ्नै छोराले आफ्नो बाउ आफ्नो भाइलाई मारेको कुरा सबैलाई थाहा छ, यो सानोतिनो कुरा होइन, यो सामाजिक सञ्जालमा ल्याउनै पर्ने कुरा हो, आगामी दिनमा यस्तो नहोस् भन्ने हाम्रो धारणा हुन्छ नै।
होइन होइन, एउटा सन्देशमूलक रूपले तपाईँहरू जानुभयो, एउटा सन्देश दिनको लागि चाहिँ यो तरिकाले यसरी जानुपर्छ है भन्ने कुरा तपाईँको रह्यो होइन। र अर्को कुरा के हुन्छ भनेदेखि तपाईँको ठिक छ, तपाईँले लिएर आउनुहोस्, मिडियामा लिएर आउनुहोस्, मिडियामा लिएर आउने खबर हो, दुनियाँलाई सजग बनाउने खबर हो। एउटा घटनाले दुनियाँ सजग हुन्छ भने मिडियामा लिएर आउनुपर्छ, यो म पनि भन्छु, लिएर आउनुपर्छ। तर मिडियामा लिएर आउँदै गर्दाखेरि पत्रकारज्यूहरूले पनि के गर्नु पर्यो भने, जो मिडिया चलाइराख्नु भएको छ होइन, उहाँहरूले मिडियाको सही सदुपयोग गर्नु पर्यो क्या, बुझ्नुभयो नि, आफ्नो मिडियाको सही सदुपयोग गर्नु पर्यो क्या। यो एउटा सानो कुरालाई ठुलो बनाएर, एउटा सानो कुरालाई ठुलो बनाएर कसैको घाउमा मलम लगाउनुको सट्टा चाहिँ घाउमा चाहिँ अझ त्यो घाउलाई फैलाउने काम चाहिँ गर्न हुँदैन के, म चाहिँ यही भन्छु।
हस् त लोकनाथ आचार्यज्यू, हजुरलाई धेरै धेरै धन्यवाद।